आज चाहिँ धेरैभन्दा धेरै आरसीसी बन्दै गरेको दृश्य देखाउन पाइयो। यहाँ नयाँ देख्न पाइयो है, निर्माण हुँदै गरेको। ओ यहाँसम्म फेरि जोडिन लाग्यो, अब जोडिदिन्छ। अब अर्को गाडीले त्यहाँ उतापट्टि साइडको नि बनाइसक्यो, यतापट्टि नि बनायो। तिनवटा गाडी आरामले अट्ने रहेछ। ओ यहाँ सक्यो अब यो। किन आज बर्दघाट त एकदम चेकिङ तैनाथ बनाएको छ, त्यहाँ ट्राफिक पनि छ, पुलिस पनि छ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म बर्घाटतर्फ छु। म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। अब म यहाँबाट दाउनेको यात्रा सुरु गर्दैछु र आज म बर्दघाटबाट दाउनेसम्म, खास गरी पुरै दाउन्ने देखाउन चाहिँ धेरै लामो हुन्छ भिडियो, दुई पार्टमा गरेर देखाउँछु। पहिला चाहिँ दाउन्ने बजारसम्म देखाउँछु है त। यहाँबाट भिडियो चाहिँ हेर्दै गर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ पक्कै गर्नुहोला। ल यहाँ पनि अब के के बनाउँदैछ यो ठाउँमा। अनि यता गाडी फसेको हो कि पल्टेको हो थाहा छैन, पल्टेको रहेछ क्या गाडी। यहाँ ल्याएर राखेको रहेछ गाडीलाई, त्यो लाँदै रहेछ। त्यो कहिले फसेको गाडी हो, अब अहिले लान लाग्छ यो। यो चाहिँ यस मोड भन्छ, यस मोड, दाउनेको यस मोड, बर्दघाटको उकालो। अब म दाउनेतिर धेरै बोलिराख्नै पर्दैन, तपाईँहरू स्वयं हेर्नुहोला कस्तो छ, के बन्दैछ, कतिको बनेछ। अहिले चाहिँ पिचमा यो 3 लेनकै हो, केही दूरीमा चाहिँ 3 लेन छ, 3 लेन पछि अनि फेरि खुर्सानी खोलासम्म छ यो। खासमा खुर्सानी खोलादेखि उता चाहिँ पुरै आरसिसी ढलान, ढलानै ढलान, आरसिसी। ल अब आरसिसी सुरु भयो यहाँबाट, मतलब यो खुर्सानी पुल, खुर्सानी पुल दुईटा यहाँ छ। अब यहीँबाट ढलान सुरु भयो। यो चाहिँ पछिल्लो अवस्था हो। यो 3 लेनको सरर तताउँछु दाउन्ने बजारसम्म। यहाँ चाहिँ बनिसकेको छ त, पुरै पुरै बनेको छ 3 लेन। अब यहाँबाट यहाँ चाहिँ खासै काम चाहिँ छैन। अब यहाँ यो सफा गर्ने काम मात्रै हो यहाँ छेउछाउमा। धुलो चाहिँ अब सफा भयो भने यो पुरै एरियामा कभर गरेर गाडी कुद्न सक्छ। ल अब यो कति बन्यो के बन्यो भनिराख्नै परेन। खुर्सानी पुलबाट यहाँसम्म यो 3 लेनको बनेको, अब यहाँबाट छैन, यहाँबाट अब बाँकी छ बनाउन। अब थोरै नबनाएको मात्रै भागलाई म भन्दै जानेछु। यो थोरै छ, ए यति छ भनेपछि यहाँबाट अलि माथिसम्म चाहिँ थोरै बनाउन बाँकी भाग हो। ओहो, यहाँबाट ओ त्यहाँसम्म कहाँसम्म भनौँ, अझ आइपुगेको छैन हो यहाँसम्म। ल 200 मिटर नपुग नपुग छ, आहा, 200 मिटर नपुग नपुग यहाँ बनेको छैन। ल अब मैले पुरै थिच्थेँ भयो। उतापट्टि लगभग खुर्सानी पुलबाट यतासम्म 300 मिटर हुनुपर्छ। अब यहाँबाट कति छ म पुरै अब स्केलले थिच्दै देखाउँछु। हेर्नुहोस् यो सर र 3 लेनको आरसिसीमा कुद्दैछु म अहिले। आरसिसी, आहा हेर्नुहोस् त आरसिसीमा गाडी लस्करै गाडी। ल अब यहाँ सकियो है। यहाँ सकिएपछि अघिको 300 हुनुपर्छ, अघिको चाहिँ हेरेन। यो कति छ खोइ मिटरको सुई चाहिँ घुमेन राम्रोसित, 200। ल यो सुई पनि नदेखिने रहेछ क्या हो। 300 रहेछ, 300 मिटर।
अब यहाँ नबनेको कति सय मिटर छ। आज चाहिँ आरामले दुम्कीबास पुगिन्छ कि के हुन्छ? अहिले गाडी चाहिँ आइरहेछ। ओहो, यति चाहिँ नबनेको छ। अब फेरि अगाडि चाहिँ बन्दैछ है। पहिलो के अरे पिसिसी गर्नलाई बनाइएकोलाई चाहिँ बेड भन्दो रहेछ, बेड मतलब कि ओछ्यान। ठिक ठिकै छ सडक अहिले। पानी हालेछ, पानी सुकेर ओभानो भएको छ, चिप्लो भएको छैन, राम्रो छ। आज चाहिँ ठिकै ठिकै बाटो जान पाइयो। अब उता पुगेपछि कस्तो छ थाहा छैन। यहाँबाट अब फेरि अगाडि अगाडि बनाउँदैछ है। ओहो, छिटो जान पाए हुन्थ्यो। हो, यहाँ पनि फेरि आरसिसी सुरु भयो, यहाँ फेरि भयो। यतातिर पुल छ। यहाँ चाहिँ कति बनेछ म हेर्छु। ल, अब फेरि एक लाइनको आरसिसी यहाँ र अगाडि डाइभर्सन लेखिएको छ। हो, यहाँनिर फेरि पुरै 3 लेनकै बनाइसकेछ। अब यहाँ कति बन्यो होला हेर्छु र भन्छु। अब डबलसम्म चाहिँ कति बन्यो? 2 मिटर। किन 2 खालि 3 3 देखाउँछ, 3 मिटर बन्यो कि क्या हो? ल, अब यो पनि जोड्दै भन्दै जान्छु। यो अहिले नयाँ बनेको, यो आरसिसी नयाँ बनेको, यो यसको चाहिँ माथिसम्म छ। अब छुट्टी हुने बेला बेला भइसक्यो। यहाँ बन्दैछ, यता बन्दैछ। हो, यहाँ छ आरसिसी, हेर्नुहोस्, यो पुरै आरसिसी बन्दैछ। अनि यता साँग्रो हुँदैछ बाटो। ल हेर्नुहोस्, ल अब भेटिहाल्यो नि जाम होइन। यता आरसिसी बनाइरहेछ 7। अब यो कति छ कुनि, किन जान्थ्यो त बाइक त, किन हो? ओहो, यहाँ चाहिँ घमासान तरिकाले बनाउँदैछ यहाँ। हेर्नु यहाँ, ल यहाँ नयाँ देख्न पाइयो है निर्माण हुँदै गरेको। ओ, यहाँसम्म फेरि जोडिन लाग्यो, अब जोडिदिन्छ। अब अर्को गाडीले त्यहाँ ओ यस्तो बनाउँदैछ, साँग्रो भएको छ गाडी छिर्नलाई। अब केही दिन धैर्य गर्नुपर्छ, केही दिन लगभग चाहिँ अब सकिन्छ। यहाँ जोडिरहेछ है टुक्रा टुक्रा भएको ठाउँमा। यहाँ फेरि यहाँ 3 लेनको पुरै भइसक्यो रहेछ। अब टुक्रा टाक्री आरसिसी ढलानलाई जोडिँदैछ। ओहो, यहाँ त धुलो के देखियो होला र यस्तो धुलोमा? ल धुलो चाहिँ उड्यो। पहिला म आउँदाखेरि यहाँ बनाउँदै थियो, अहिले चाहिँ बिचको साइडमा पनि बनाएको छ। बिचमा अलिअलि अझै यहाँ बाँकी रहेछ। ल यहाँ पनि बिचकोमा गर्दैछ ढलान। उतापट्टि साइडको नि बनाइसक्यो, यतापट्टि नि बनायो।
3वटा गाडी आरामले अट्ने रहेछ। ऊ यहाँ सक्यो। अब यहाँ सकिँदै गर्दा फेरि यता बेड चाहिँ बनाउन थाल्यो। यो आरसिसीको लागि यो बेड। ओइ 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 ओइ, अहिलेसम्म 1700 मिटर भएको मैले अनुमान लगाएँ है। अब यता नि बनाउँदैछ, बन्छ अब, पुरै बन्छ अब। ल यता नि बेड बनाउँदैछ। अब यहाँ सुरु भयो है। ए यहाँ चाहिँ आरसिसी फेरि सुरु भयो। अब लगभग नजिक नजिक थपिँदैछ। यतापट्टि पुरै आरसिसी बनाउँदैछ, हेर्नुहोस् त अर्को साइडमा। त्यही भएर अनि यता व्यस्त भयो, साँग्रो भयो सडक। ओहो साथी हो, ल यता यो साइडमा पुरै आरसिसी बनाउँदो रहेछ। ल यहाँ चाहिँ, यहाँ पनि आरसिसी बनाउँदैछ। ओहो ल, आज चाहिँ धेरैभन्दा धेरै आरसिसी बन्दै गरेको दृश्य देखाउन पाइयो। जाम पनि देखियो। ल जाम पनि यहाँबाट लाग्न सुरु गर्यो। ए जाम, अनि त्यसपछि यहाँ फेरि सकिन्छ अब। किन हो अहिलेसम्म 13। यहाँ मुनिबाट उठाउँदै रहेछ। ल यहाँ चाहिँ अब अलिक समय फेरि जाम र ऊ लाग्न थाल्यो है यहाँ। लु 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 साथीले यता लसी यतैबाट जानु पर्यो। ल सक्यो। ओहो अब यहाँ पनि थोरै यो बाँकी, यहाँ अब फेरि जोडिहाल्यो। यहाँ यतापट्टि आरसिसी आइहाल्यो। यहाँ आरसिसी, यहाँ पनि आरसिसी। ल यहाँ पनि अब बेड बनाउँदैछ यहाँ। ए पिसिसी बनाउँदै गरेको अवस्था। ल करिब करिब अब चाँडै नै सकिन्छ। ओहो यहाँ हिलो खेले जस्तै भयो त। यता पनि पिसिसी बनिसक्यो। अब कति बन्यो भन्नै परेन, अब कति भन्यो भन्नै परेन। केही दिनमा अब यो दाउनेको बजारसम्म चाहिँ सकिने रहेछ। अब यहाँ पनि पहिला पनि मैले देखाएको थिएँ, अहिले पनि तपाईँलाई यो देखाइरहेको छु। यहाँबाट नजिकै यो बजार छ, दाउन्ने बजार।
दाउन्ने बजार आइपुगेँ म। आज भने म तपाईँलाई बर्दघाटदेखि यहाँसम्म दाउन्ने बजारसम्म अहिले दाउनेको यो चाहिँ पछिल्लो अवस्था देखाएँ। र आरसिसी ढलान चाहिँ धेरै ठाउँमा चाहिँ भइसक्न लागेको छ, लगभग चाहिँ अब थोरै मात्रै बाँकी छ। अब धेरै कुरिराख्नु पर्दैन, वान वे मात्रै भए पनि आरसिसी ढलानमा चाहिँ आवत जावत गर्न सकिन्छ भन्दै आजको भिडियोको अन्त्य यही बजारमा दाउनेमा गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुनेछु, तबसम्मको लागि म बिदा हुन्छु। हस् त, नमस्कार।